क्लास 8 को अल्जेब्रिक सिम्प्लिफिकेसन यसमा हामी बुझ्छौँ है त। पहिला म्याथको यो अल्जेब्राको लहरू बुझौँ है। यो त हामीलाई पहिले थाहा छ, क्लास 7 मा पनि पढेको हो। कोएफिसिएन्ट भन्छ यसलाई, यसलाई बेस, यसलाई पावर अर इन्डेक्स है। इन्डेक्सकै प्लुरल भनेको इन्डिसेस। ल अफ इन्डिसेस भन्ने बित्तिकै म्याथका नियमहरू, जस्तै हामीले ग्राभिटी, न्युटनको ल अफ ग्राभिटी भनेको जस्तै म्याथमा चाहिँ हिसाब गर्दाखेरि यो ल युज गर्नुपर्छ, गरेन भने मिस्टेक हुन्छ भन्ने कुरा हो। जस्तै पहिलो ल रहेको छ प्रोडक्ट ल। प्रोडक्ट लले के भन्छ भने यदि बेस सेम छ भने, यहाँ 5 छ यहाँ 6 छ भने यस्तो बेला चाहिँ हिसाब कसरी गर्ने अरे भन्दाखेरि यो बेस सेम छ भने पावर सिधै जोडिदिने अरे। 5 प्लस 6 भनेको 11, यसरी डाइरेक्ट जोडिदिने भन्छ है। जस्तै मैले 2 पावर 5 2 पावर 1 लेखेँ भने 2 पावर 6 यसरी डाइरेक्ट लेख्न मिल्छ कि। यो यसले यो भनेको प्रोडक्ट ल भयो है। प्रोडक्ट ल भनेको प्रोडक्ट भन्ने बित्तिकै मल्टिप्लाईसँग सम्बन्धित हो। A power m a power n भनेको a power m plus n भयो। अब कोसेन्ट भन्ने बित्तिकै डिभाइडको कुरा आउँछ। डिभाइड भनेको जस्तै a power m a power n भनेको यो चाहिँ घट्छ पावर भनेको क्या। जस्तै मैले 5 को पावर 3 डिभाइड बाई 5 मात्र लेखेँ भने यो भनेको के हो भन्दाखेरि बेस सेम छ, पावर घट्ने भयो क्या। अब यसमा यसको पावर 1 हुन्छ, केही छैन भनेपछि 3 माइनस 1 भनेको त 2 हो। यसरी हामीले पावर घट्दो रहेछ भन्ने कुरा चाहिँ हामीले कोसेन्ट लबाट बुझ्छौँ। यो चाहिँ डिभाइड गर्ने बेलामा पावर घट्ने रहेछ, यो थाहा भयो है। अब पावर ल भनेको छ, कोसेन्ट ल सकिसकेपछि पावर लले चाहिँ के भन्छ भन्दाखेरि पावर लले के भन्छ भन्दाखेरि जस्तै मैले 2 को पावर ए लेखेँ, 2 3 लेखेँ अरे, 2a को होल पावर 3 लेखेँ अरे। यसको मिनिङ के हो भन्दाखेरि यो 2 को पावर एलाई मैले 3 चोटि मल्टिप्लाई गर्ने भने हो त हो नि, 2 को 3 अनि 2 फेरि 3, 3 चोटि ए यो मल्टिप्लाई गर्ने भनेको त हो नि। अब यो भनेको त हामीलाई थाहा छ 2a plus a plus a भनेको 3a हो। यो अब यो भन्नु र यो स्टेप भनेको यो डाइरेक्टली यसरी निकाल्न मिल्ने रहेछ क्या। 2a को होल पावर 3 भनेको 2 3a लेख्न मिल्ने रहेछ क्या। मल्टिप्लाई गर्ने त रहेछ, यो बाहिरकोले भित्रकोलाई मल्टिप्लाई गर्ने रहेछ। त्यति बुझे भइगयो है, बाहिरकोले भित्रकोलाई मल्टिप्लाई गर्ने सकिगयो। ल अफ जेरो इन्डेक्स भनेको चाहिँ कुनै पनि चिजको पावरमा जेरो आयो भने यो भनेको 1 हो अरे क्या। जस्तै मैले 5 बाई 5 भनेको यो त सिधै काटेर हामीले 1 लेख्थ्यौँ नि, यो कसरी आएको रहेछ भन्दाखेरि यो त कोसेन्ट लले के भन्छ भन्दाखेरि बेस सेम भयो भने पावर घट्छ नि त, यहाँ पनि 1 छ यहाँ पनि 1 छ, 1 माइनस 1 अब 5 को पावर 0 भनेको 1। जुनै पनि चिजको पावरमा 0 आयो, ए प्लस बीको होल पावर 0 भनेको यो पनि 1, यो बुझ्नु पर्यो है। ल अफ जेरो इन्डेक्स भनेको। ल अफ नेगेटिभ इन्डेक्स भनेको ए को पावर -2 हो भने मैले यसलाई 1 यसरी लेख्न मिल्छ है। अब यसैलाई मैले अपोजिट 1 एमको पावर 5 लेखेँ रे। अब यसलाई मैले यो हटाउने हो भने एमको पावर -5 यसरी लेख्न मिल्छ, यो थाहा पाउनु पर्यो। अब हाम्रो रहेको छ रुट ल अफ इन्डेक्स। जस्तै यो त स्क्वायर रुट हामीलाई थाहा छ नि, स्क्वायर रुट भनेको त पावरमा 1/2। जस्तै क्युब रुट यो 1/2 कसरी आयो, यहाँ 2 थियो यसको अर्डर, यो 2 तल आयो। त्यसरी नै अब यसको त यहाँ 3 छ, 3 भनेपछि 1/3 आउने भयो क्या यसको। यसरी हामीले यो लहरू बेसिक बुझ्छौँ, यो ल बुझ्यो है। अब हामी सिम्प्लिफाई एक दुईवटा क्वेसन गर्छौँ, त्यसपछि अझ क्लियर हुन्छ। जस्तै मैले यहाँ एउटा बुकबाट एउटा क्वेसन लिएँ, x to the power 3 वाइको पावर -2 को होल पावर 4। अब यो भनेको पावर लले अघि के भनेको थियो भन्दाखेरि 2 को power a whole power 3 भयो भने यो त बाहिरकोले सिधै मल्टिप्लाई हुन्छ भनेको थिएँ नि त मैले यसरी। अब जस्ट लाइक that अब तपाईँले यसमा पनि के गर्नु पऱ्यो भन्दाखेरि यो एक्स यो 4ले दुइटैलाई मल्टिप्लाई गर्नु पऱ्यो कि। अघि पो एउटा थियो होइन, अघि त यहाँ एउटा मात्र थियो नि त, अब चाहिँ यहाँ दुइटै आयो भने दुइटैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। एक्सको पावर 3 4 जा 12 वाइ, अब -2ले 4लाई मल्टिप्लाई गर्ने भनेको छ है। यो चाहिँ 2 4 जा 8, अब माइनसको माइनस भनेपछि -8, यसको एन्सर यति भयो क्या, यसको एन्सर यति भयो। अब यसरी नै अर्को क्वेसन हेर्नु पर्दाखेरि जस्तै डिभाइडको एउटा हेरौँ, एक्स स्क्वायर वाइको पावर 4 को whole power 5 divide by x y स्क्वायरको whole power 3। अब यो हेरौँ है, यो डिभाइडमा अब कोसेन्ट ल युज गर्ने त थाहा छ। अब यो यस्तो यस्तो क्वेसनमा चाहिँ सिम्प्लिफाईमा चाहिँ त्यो अघि 7वटा ल पढेको थियो नि, त्यो एकैचोटि एउटै क्वेसनमा सबै मिक्स गरेर सोधिदिन्छ। भन्न खोजेको त्यो एउटा क्वेसन सल्भ गर्दाखेरि सबै ल युज भएकै हुन्छ क्या, बुझ्नु भएन? सबै ल भन्नाले एउटाभन्दा बढी ल युज हुन्छ भन्न खोजेको मैले, एउटा मात्र ल युज हुने खालको क्वेसन हुँदैन अब प्रायः जसो है। अलि सानो सानो क्लासमा चाहिँ एउटा मात्र ल युज हुने खालको क्वेसन हुन्थ्यो भने अब यो हामीले एक्स स्क्वायर वाइको पावर 4 को whole power 5 divided by x y स्क्वायरको whole power 3, पहिला यति लेखौँ है। यो डिभाइडलाई जस्ट मैले यसमा कन्भर्ट गरेको। अब यो यसरी नै यो बाहिरकोले पावर ल अफ इन्डेक्सले के भन्थ्यो भन्दाखेरि बाहिरबाट भित्र मल्टिप्लाई हुन्छ भनेको थियो नि त। अब 2 5 जा 10, 4 5 जा 20। अब यसरी नै एक्सले 3ले यहाँ केही छैन भनेपछि 1 हुन्छ नि, थाहा छ नि यो त। 1 3 जा 3, वाइले 2 3 जा 6। अब हामीले क्वोसेन्ट लले के भन्छ भन्दाखेरि यदि बेस सेम छ भने पावर घट्छ भन्ने छ है। अब बेस त यो मात्र हेर्नु पऱ्यो क्या, यसको यो बेस सेम छ, वाइको वाइसँग हेर्नु पऱ्यो क्या। अब यो एक्सको र वाइको मैले छुट्टा छुट्टै गर्दाखेरि यो बेस सेम छ, पावर घट्नु पऱ्यो भनेपछि माथिकोबाट तल घटाउने, 10 माइनस 3 भनेको कति हो 7। अब वाइको 20 माइनस 6 भनेको 14। हाम्रो यसरी चाहिँ फाइनल एन्सर आउँदो रहेछ। यो बक्स बनाउनु चाहिँ पर्दैन, मैले जस्ट सिकाउनलाई मात्र बनाएको। ल यसरी हाम्रो एक्सको पावर 7 वाइको पावर 14 आउँदो रहेछ है। अब हामीले अर्को योभन्दा अलिकति ठुल्ठुलो खालको क्वेसन हेरौँ है त, यो पनि ठिकै छ। अब हामी हेर्छौँ जस्तै यहाँ एउटा रहेछ 4a square divide by 49 बीको power 4 3/2। अब यहाँ हेरौँ, अब यो 2 भनेको के अरे यो 4 भनेको यसलाई मैले 2 को स्क्वायर लेख्न मिल्छ कि मिल्दैन? 2 को स्क्वायर भनेको 2 इन्टु 2 हो। यो 2 2 जा 4 भन्नु र 2 को स्क्वायर लेख्नु भने एउटै हो। भनेपछि यसलाई मैले 2 को स्क्वायर यस्तो लेखेँ, यो ए स्क्वायर त अलरेडी थियो। अब 49लाई मैले 7 को स्क्वायर लेख्न मिल्छ, 7 7 जा 49, बीको पावर 4। अब यो बीको पावर त 4 छ है, बीको पावरलाई मैले यसरी टुक्रा बनाउन पनि मिल्यो, 2 इन्टु 2 गर्न पनि मिल्यो, अहिले यसरी गर्न मिल्यो। अब मैले सबैको पावरमा 2 छ है, 2 छ अथवा यसको पावरमा चाहिँ 4 छ होइन त। अब भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि 2a 7 b स्क्वायरको होल पावर 2 लेख्न मिल्छ कि मिल्दैन? अभियसली मिल्छ। अब मैले यो बीको चाहिँ स्क्वायर किन भित्र बसिरह भन्दाखेरि यहाँ चारवटा बी छ, चारवटा मध्ये दुईवटा मात्र बाहिर निकालेर हामीले देखाएको हो नि त। अब यो एउटा क्वेसन यहाँ सार्न बिर्सेछु, यो 3/2 त अलरेडी छ है बाहिर, 3/2 अलरेडी छ। अब यो 2 स्क्वायर 2 भनेको कहाँसम्म पुग्यो? यो 3/2सँगै पुग्यो कि, यो त अलरेडी थियो नि त। अब भनेपछि यो 2 र यो 2 काटियो, भनेपछि एन्सर 2a 7b स्क्वायरको होल क्युब यति हुँदो रहेछ एन्सर। हामीले यसरी पनि गर्न सक्छौँ। अब अर्को क्वेसन हेरौँ एउटा, यो चाहिँ प्राय आइरहने क्वेसन हो है। जस्तै यस्तै यस्तै खालको x 2a plus b x 2b plus c, फेरि x 2c plus a whole divided by x power a into x power b x power c को होल पावर 4। ल यसलाई गरी हेरौँ है त। अब हामीले यो बाहिरको त यो त मल्टिप्लाई खोल्न मिल्छ, यो हामीलाई थाहा छ, यो खोलिदिउँ है डाइरेक्टली। एक्सको पावर 2a plus 2b, यो त हामीले सिकिसकेका छौँ। यसको 2b plus 2c, यसले नै खोलिदिउँ दुईटैतिर, 2c plus 2a, यो ब्राकेट खोलेको मात्र है 2ले, अरू केही पनि गरेको छैन। अब यसमा के हुने भयो, एक्सको योले सबैलाई खोल्ने भयो क्या। अघि मैले भनेको जस्तै 2 को ए को पावर 3 भन्दाखेरि यसले मल्टिप्लाई गर्दैन, यहाँ दुईवटा आयो भने दुइटैलाई सबैलाई मल्टिप्लाई गर्नु पर्ने हो, 4a 4b 4c। अब बेस सेम छ भने पावर त हामीले के गर्ने भनेको छौँ, पावर जोड्ने भनेको छौँ। यो सबैको बेस सेम छ नि, यहाँ पनि एक्स छ हेर्नु है, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ। यो माथिको त भने त पावर मात्र हो, यो सबैलाई जोडिदिने एकैचोटि एउटैमा, 2a plus 2b plus 2b plus 2c plus 2c plus 4a। अब ए सरी 4a होइन 2a, x power 4a x power 4b x power 4c। ल अब हेरौँ है त। अब यो माथिको भनेको के हो, यो भनेको 2a यहाँ पनि छ, यहाँ पनि 2a छ, यो भनेको 4a भइहाल्यो, प्लस यहाँ पनि 2b छ, यहाँ पनि 2b, 4b plus 4c। अब तल भनेको के छ, एक्सको पावर 4 ए, एक्सको पावर 4 बी, एक्सको पावर 4 सी है त। अझै हामीले बाँकी छ गर्नलाई, सकिन लागेछ। अब यहाँ के हुन्छ भने जस्तै एक्सको power 4 A plus 4 B plus 4 C छ होइन। अब यहाँ तल पनि हेर्नुहोस् बेस सेम छ कि, यहाँ बेस सेम छ, पावर जोड्न मिल्यो भनेपछि तल पनि के हुने भयो 4 A plus 4 B plus 4 C। अब हामीले क्वोसेन्ट लबाट घटाएर जेरो गराए पनि भयो, यहीँ काटेर यसरी काट्दै पनि भयो। जस्तै 2 र 2 माथि तल आयो भने त काटेर सिधै 1 लेख्न मिल्यो नि त, 2 1 जा 2 गरेर। त्यसरी नै यो भनेको कति हो, सिधै एन्सर 1 भनेर यसरी लेख्न नि मिल्छ है। ल अल्जेब्राको यो सिम्प्लिफिकेसन भयो। यसपछिकोमा चाहिँ हामी एचसिएफ र एलसिएम गर्छौँ।